बालेनको सुकुम्वासी व्यवस्थापन देखेर दङ्गै परे कुलमान घिसिङ।
व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ।
आफ्नो जग्गा किनेर आफ्नो ठाउँमा बनाएको भए आज यो दिन आउँदैन थियो।
दर्शकवृन्द, उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व मन्त्री कुलमान घिसिङ यति बेला सुकुम्बासीलाई अस्थायी रूपमा राखेको यो ठाउँको अवलोकनका लागि आएका छन्। हेर्न सक्नुहुन्छ, उहाँ यहाँ सुकुम्बासी बस्तीबाट आएका बासिन्दाहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, भलाकुसारी गर्दै हुनुहुन्छ, समस्या बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। सरकारले जुन कदम चालेको छ यो अस्थायी रूपमा राखेको यो ठाउँलाई हेरेर यति बेला कुलमान घिसिङ खुसी देखिएका छन्।
बरात सातजनाको परिवार छौँ।
ए, एउटै सातजनालाई एउटैमा?
एकै ठाउँमा होइन, उता एउटा अर्को पनि लिएको छु पढ्नको लागि, बुवाले पढ्नको लागि भनेर एउटा दिनुभएको छ।
ए, बच्चाहरू स्कुलमा गएको छ?
आजबाट पठाइदिए, आउनु भएको थियो अनि पठाइदिए।
ए ए अनि अरू स्वास्थ्य, खाना
स्वास्थ्य त अब दीर्घ रोगी नै हो हामी होइन, अब प्रेसरको रोगी, यो गोडा टेक्नै हुँदैन, चल्दैन, यो एउटा देब्रे गोडा के भयो के भयो।
बिहान बेलुका खाना टाइममै छ होइन?
खाना त यताबाट एकदम टाइममा दिइराख्नु भएको छ हामीलाई।
अनि टोयलेटहरू, बाथरुमहरू राम्रै छ,
टोइलेट पनि राम्रो छ हजुर, नभएको त्यो होइन, आफूले राधा स्वामीबाट भएको चाहिँ एकदमै राम्रो छ, सरकारबाट होइन।
जहाँ भए पनि ठिकै होला होइन?
अहिले चाहिँ हामीलाई तत्काल चाहिने सेवा सुविधा चाहिँ पाएका छौँ, तर यो पछिसम्मको लागि चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन होस् होइन। हामीले जति ठाउँमा बोले पनि उयो अनुहार देखाउनु बेइज्जती हुनु मात्रै हो, त्यस्तो लाग्छ क्या। हामीले बोलेको सायद ठाउँमा पुग्दैन कि जस्तो पनि लाग्छ।
यो व्यवस्थापन चाहिँ अब रोजगारी उहाँहरूको गुमेको छ होइन? उहाँहरूसँग अहिले सानोतिनो रोजगारी गरिरहेको पनि गुमेको छ। अब यो दीर्घकालीन व्यवस्था चाहिँ बसाइको मात्रै, यो जमिनको मात्रै होइन, यो आवासको मात्रै होइन कि अब उहाँहरूलाई दीर्घकालीन रूपमा बाँच्ने एउटा चाहिँ रोजगारीको विषयलाई पनि जोडेर उहाँहरूसँग जुन आबद्ध परिवार छन् उहाँहरूको रोजगारीको विषयलाई पनि जोड्नुपर्छ सरकारले र शिक्षाको विषयलाई गम्भीर रूपमा हेर्नुपर्छ र यो चाहिँ यसरी लामो समय राख्नु हुँदैन, तत्कालै व्यवस्थापन गर्नुपर्छ। हटाइएको सुकुम्बासी देशभरि जति हटाइएको छ, काठमाडौँमा विशेष गरेर काठमाडौँमा बढी छ, उहाँहरूलाई तत्कालै व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो पार्टीको पनि धारणा हो। हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ र देशभरि अहिले जुन हिसाबले चाहिँ अन्त पनि हटाउने गरेर लागिराख्नु भएको छ, व्यवस्थापन पहिला गर्नुपर्छ र व्यवस्थापन गरिसकेपछि लामो समयसम्म सुकुम्बासीको समस्या, भूमिको समस्याहरू, आवासको समस्याहरू उठाएर बसेकाहरू छन्, उहाँहरूको चाहिँ दीर्घकालीन व्यवस्था गरेर मात्रै हटाउँदाखेरि समस्या चाहिँ बल्झिँदैन र सही रूपले समाधान हुन्छ। त्यही कारणले अब आइन्दा चाहिँ त्यो किसिमले व्यवस्थापन गरेर कहाँ राख्ने, के गर्ने र सुकुम्बासीलाई दिनुपर्ने जग्गाको जुन भूमिको अधिकार छ, आवासको अधिकार छ, भूमि चाहिँ दिनुपर्ने भूमि धेरै चरणको चाहिँ भूमि आयोगहरू बने, धेरै चाहिँ चरणमा चाहिँ छलफल र यसको अध्ययनहरू भएको छ, त्यसलाई पनि अध्ययन गरेर तत्काल त्यो चाहिँ समाधानको लागि सरकार अगाडि बढ्नुपर्छ।
तत्काल समाधानको लागि, तत्काल दीर्घकालीन व्यवस्थापनको लागि सरकारले कसरी कदम चाल्नु पर्ला, सल्लाह दिनु न।
अब सरकारले अब यो जति हटाइएको छ उहाँहरूलाई व्यवस्थापन चाहिँ गर्नु पर्यो, कहाँ राख्ने, के गर्ने, कस्तो ठाउँमा लगेर राख्ने, चाहिँ उहाँहरूलाई सही सुकुम्बासी, हामीले सुकुम्बासी नभएकोहरूलाई भनेका छैनौँ।